योग र ध्यानका विभिन्न प्रभावकारी पद्धतिद्वारा दीर्घायु स्वास्थ्य, सकारात्मक सोच, उत्साह एवं साहसले भरिएको जीवन जिउन जीवन विज्ञान प्रतिष्ठान चाहवेलमा यही भाद्र 3 गतेदेखि 9 गतेसम्म चक्र विज्ञान सप्ताह कार्यक्रम सम्पन्न भएको छ।
चक्रको उपचार गर्यो कि बिमारीको स्वतः उपचार हुन्छ। चक्र विज्ञान कार्यक्रममा यो चक्रमाथि प्रयोग हुन्छ र एक एक चक्रलाई स्वस्थ बनाउने प्रयत्न गरिन्छ।
उक्त कार्यक्रममा स्वदेश एवं विदेशका विभिन्न क्षेत्रबाट सहभागीहरूको उत्साहजनक उपस्थिति रहेको थियो।
पहिला प्रेसरको समस्या थियो, म रेगुलर औषधि खानुपर्ने थियो। हुन त यहाँ म योभन्दा पहिला पनि रेगुलर मर्निङ क्लासमा आउँछु। यहाँ आएदेखि मलाई 2 महिना भयो, मैले त्यो प्रेसरको औषधि नै खान छोड्नु पर्यो है। अहिले हल्का के समस्या थियो त्यसपछि पनि, अनि जब यो चक्र विज्ञानको आजसम्म आयो, सबै केही छैन ममा, एकदम हल्का फ्रेस भएको अनुभव भएको छ।
सर्वप्रथम त म यस चक्र विज्ञान कार्यक्रममा सहभागी भइसकेपछि आज म सातौँ दिनमा मलाई कस्तो अनुभूति भइरहेछ भने म यति राम्रो, यति सुन्दर, यति आफ्नो जीवन नै परिवर्तन गर्न सक्ने यस्तो राम्रो कार्यक्रममा किन म यति ढिला आएँ भन्ने एउटा अनुभूति भइरहेछ भनेदेखि चक्र विज्ञान, चक्र उपचारको माध्यमबाट हामी हाम्रो जीवनलाई यति सुन्दर बनाउन सक्छौँ जसको कुनै लेखाजोखा नै छैन। आगामी दिनहरूमा चाहिँ म मेरो जीवनलाई यति सुन्दर, यति स्वस्थ, यति शान्ति, समृद्धि, ऐश्वर्यवान बनाउँछु भन्ने मेरो कुनै लक्ष्य भनौँ न, यति ठुलो लक्ष्य, यति मेरो ठुलो योजना बनिसकेको छ होइन। त्यसको लागि चाहिँ म एकदम गुरुहरूप्रति असीम कृतज्ञता व्यक्त गर्दछु।
हाम्रो सूक्ष्म शरीरमा रहेका मुख्य ऊर्जा केन्द्रहरू जो हाम्रो मेरुदण्डको आन्तरिक भागमा हुन्छन् तिनलाई नै चक्र भनिन्छ। यिनै चक्रहरूलाई सबल बनाउने उद्देश्यसहित सुख, शान्ति र समृद्धिले भरिएको जीवनको निर्माणमा चक्र विज्ञान कार्यक्रम अति नै प्रभावकारी सिद्ध भएको छ।
यहाँ आएपछि चाहिँ मलाई विशेष गरी कहिले जिन्दगीमा महसुस नभएको सूक्ष्म शरीरको महसुस भएको छ। त्यस सँगसँगै आत्मविश्वासमा एकदमै वृद्धि भएको छ। अब धेरै मान्छेहरूको अगाडि, मासको अगाडि बोल्न एक प्रकारले हीनताबोध, हतोत्साहित हुन्थेँ म। यहाँ आएपछि चाहिँ गुरुहरूको जीवन जिउने कला मार्फत यहाँको योग ध्यान अभ्यासले धेरै आत्मविश्वासमा वृद्धि गराएको छ। अरूको अगाडि अब नाच्दाखेरि, बोल्दाखेरि एक प्रकारले स्वीकृति खोज्नु पर्थ्यो। अब त अरू म आफै नाचिहाल्छु, अरूको के मतलब भएर आफू खुसी हुनुपर्छ, अरूबाट किन स्वीकृति खोज्नु भन्ने जस्तो भावना भएको छ।
मैले यो चक्र विज्ञानबाट चाहिँ बढी चक्रद्वारा पाइने जुन कुण्डलिनी ऊर्जाबाट चक्रमा जाने प्रक्रियाहरूको बारेमा जानकारी पाएँ। साथसाथै चक्रहरू जागरण भएपछि आफूमा कुन फाइदा हुँदो रहेछ भनेर शरीरबाटै मैले थाहा पाइसकेको छु। साथसाथै मनका पनि कुरा विचारहरू अलिकति कम हुँदै गएको अनुभूति गरेको छु र निर्विचार भएर ईश्वर साक्षात्कार हुन म सफल भएँ जस्तो लागेको छ।
चक्र विज्ञान हाम्रो सूक्ष्म शरीरका प्रमुख 7वटा चक्रको जागरण एवं सक्रियताको लागि विशेष कार्यक्रम हो। यस कार्यक्रमको मूल उद्देश्य चक्रले हाम्रो शरीरको स्वास्थ्य, मनको क्षमता, भावनात्मक सन्तुलन र आध्यात्मिक उन्नतिको विषयमा थाहा पाउनु र स्वयंलाई त्यस अनुरूप विकसित गर्न मद्दत गर्नु हो।
चक्र विज्ञान एउटा पूर्ण मनुष्य निर्माण गर्ने विज्ञान हो। सातवटा जुन केन्द्रहरू हुन्छन् हामीभित्र, ती सातवटै केन्द्रमा विद्युत ऊर्जालाई अनुभव नगरिकन व्यक्तिले जे गर्छ त्यसलाई पूर्णताका साथ गर्नै सक्दैन।